नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज अगस्त 3 र आज अगस्त 3 मा चाहिँ मार्केटमा सिङ्गल पोइन्टको रेड चाहिँ देखेको छौँ है, विथ 4.5 अर्बको भोल्युम। मार्केटमा हामीले आज क्लोजिङ बेसिसमा चेन्ज त्यस्तो ठुलो नदेखे पनि केही स्ट्रगल चाहिँ देखेको चाहिँ छौँ है। फ्लक्चुएसनहरू पनि मार्केटहरूमा के म्यासिभ चाहिँ देखिरहेको छ है। गएको दिनहरूबाटै सेम मुभ चाहिँ मार्केटले देखिरहेको छ। एउटा प्रिओपन चाहिँ एक्सेसिभ रेडमा चाहिँ हो नि, त्यो पछि एउटा राम्रो रिकभरी पछि एउटा दिनभरि नै एउटा हायर फेजहरूमा गएर चाहिँ केही स्ट्रगल है, सेम तरिकाको एउटा नेचर, सेम तरिकाको एउटा मुभमेन्ट देखिरहेको चाहिँ छौँ है। आज इनिसियलमा प्रिओपन पनि अलिकति धेरै नै पेसिमिस्टिक भएको थियो है, धेरै नै रेडमा भएको थियो। त्यो पछि केही हाईहरू चाहिँ लगायो र त्यो हाईलाई बिट गर्न नसक्ने तरिकाको एउटा दिनभरि स्ट्रगल चाहिँ हामीले मार्केटमा देख्यो र लास्टमा 2 बजेपछि चाहिँ एउटा बायरहरू अलिकति थाकेको है, सेलरहरू अलिकति बढी सेल गर्न मोटिभेट भएको जस्तो चाहिँ देखिरहेको चाहिँ छ गएको दिनहरूमा। र 2 बजेपछि चाहिँ मार्केटहरूमा अलिकति बढी रेड एउटा ग्रिनमा बसिरहेको मार्केटहरू चाहिँ एउटा रेडतिर गइरहेको फेज चाहिँ देखिरहेको छ हामी गएको दिनहरूमा। र आज सेक्टर वाइज कुराहरू गर्छौँ भने त्यस्तो म्यासिभली पर्फर्मिङ या म्यासिभली फल भइरहेको सेक्टरहरू चाहिँ खासै छैन है। इन्डेक्स यसरी साइडवेज खेलिरहेको बेला, इन्डेक्सहरूले त्यस्तो लुज नगरेको बेला त्यही कुराहरू चाहिँ सेक्टरहरूले रिफ्लेक्ट गर्ने हो है। र सेक्टरहरूको चेन्जेस नै इन्डेक्सले सो चाहिँ गर्ने हो। कमर्सियल ब्याङ्कहरू अरू सेक्टरहरू कम्पेरिजनमा केही राम्रो चाहिँ देखिरहेको छ है, किनभने अहिलेको प्राइसहरूमा भ्यालु जस्टिफाई गर्ने सेक्टर भनेको चाहिँ कमर्सियल ब्याङ्कहरू नै भएको छ है। सो कमर्सियल ब्याङ्कहरू अलिकति बेटर र भ्यालु होल्ड गर्ने है, अहिलेको प्राइसहरू अहिलेको इन्डेक्सहरूमा पनि प्राइसहरू जस्टिफाई गर्ने, यो प्राइसमा यो स्टकहरू ठिकै हो भन्ने तरिकाको लागेको स्टकहरूमा चाहिँ त्यस्तो हामीले म्यासिभ चेन्जेसहरू, म्यासिभ स्ट्रगलहरू चाहिँ देखेको छैनौँ है। स्टिल डिमान्डहरू नै देखिरहेको छौँ भनेपछि अलिकति ओभर भ्यालुड भइसकेको है, अनि प्राइसहरू जस्टिफाई नगर्ने, पियर टु पियर एनालिसिस गर्दाखेरि पनि सेम त्यही क्यालिबरको, सेम त्यही फ्लोटहरू भएको, सेम त्यही फन्डामेन्टल भएको स्टकहरू चाहिँ अलिक धेरै मार्जिनहरूमा है मेजोरिटी तल बसिरहेको, बट केही लिमिटेड सेगमेन्ट स्टकहरू चाहिँ सेम फन्डामेन्टल र सेम फ्लोट भए पनि एकदम हाई प्राइसहरूमा ट्रेड भइरहेको स्टकहरूले चाहिँ यो पोइन्टमा एउटा इक्विलिब्रियम फेज चाहिँ गरिरहेको छ है। गएको अब सबै स्टकहरूको एउटा रेन्जमा चाहिँ आउने कि है, त्यो एउटा ग्यापहरू बढी भएकोले चाहिँ ग्यापहरू चाहिँ मार्केटले इरोड चाहिँ गरिरहेको छ है। सेम त्यही एकदम धेरै ओभर भ्यालुड भइरहेको स्टकहरू चाहिँ जस्ट आफ्नो अरू पियर्स स्टकहरूसँग चाहिँ त्यो लेभलहरूको प्राइसहरू चाहिँ म्याच गर्न खोजिरहेको छ। आज हामीले इन्डेक्समा चाहिँ यो भिडियोमा चाहिँ इन्डेक्सको एनालिसिस गर्छौँ है, टप टर्नओभरहरूको कुराहरू गर्छौँ, अनि चाहिँ हामी सेक्टरहरूको कुराहरू नै गर्छौँ। हामीले इन्डेक्सहरूको कुराहरू गर्दाखेरि चाहिँ गएको लगभग एक हप्ता अगाडि है 7-8वटा ट्रेडिङ डेहरूबाट चाहिँ मार्केटमा सिमिलर तरिकाको स्ट्रगलहरू चाहिँ देखिरहेको छौँ है। सिमिलर क्लोजिङ मार्केटहरूमा केही प्यासिभनेसहरू चाहिँ देखिरहेको छ, भोल्युमहरूको इङ्गेजमेन्ट चाहिँ घटिरहेको चाहिँ छैन है। त्यो चाहिँ एउटा राम्रो कुरा चाहिँ हो है अहिलेको पोइन्टहरूमा देखिरहेको। जस्ट हाम्रो के छ, एउटा राम्रो राइजहरू दियो है, राम्रो सार्प राइजपछि एउटा मार्केटमा सार्प फलहरू चाहिँ आइरहेको छैन, त्यो चाहिँ एउटा पोजिटिभ कुरा हो है। एउटा रिट्रेसमेन्टै लिइरहेको जस्तो चाहिँ देखिरहेको छ एज अफ now मार्केटले है। हिजोको नेचरहरू आजको नेचरहरू कुराहरू गर्दाखेरि रिट्रेसमेन्ट नै लिइरहेको है। अब हाम्रो यता र लास्ट एउटा जुन आएपछि एउटा एकदम राम्रो राइजहरू गएको हो नि त मार्केटहरूमा है, राम्रो राइजहरू पछि चाहिँ के गरिरहेको छ, एउटा रिट्रेसमेन्टहरू चाहिन्छ मार्केटहरूमा, त्यो रिट्रेसमेन्टहरू लिइरहेको जस्तो एज अफ now देखिरहेको छ है। रिट्रेसमेन्टको जहिले नै हाम्रो टार्गेट एरिया चाहिँ 0.5को टेरिटोरी नै हुन्छ है। 0.5 भन्दा अब अलिकति 10-15 पोइन्ट तल या 10-15 पोइन्ट अलिकति माथिहरूबाट त्यही एरोफेरोबाट चाहिँ हामीले एउटा नयाँ एउटा इम्पल्सिभ वेभहरूको सुरुवात चाहिँ देख्न सक्छौँ है। त्यहीबाट नै हो हामीले हेर्ने। सो एज अफ now हामीले मार्केटको नेचरहरू चेक गर्दाखेरि है, मार्केटमा एउटा हाई लगाइसकेर एउटा प्यासिभनेसहरू देखेको अनुसार चाहिँ हामीले यतैतिरबाट केही फर्किन सक्ने पोसिबिलिटी नै अलिकति बढी चाहिँ देख्छौँ है। अब त्यो भ्यालिड गरिसकेको चाहिँ छैन मार्केटहरूले है, स्टिल पनि विकनेसै छ मार्केटहरूमा है। केही स्टेबल भइरहेको छ, केही अलिकति स्लोली घटिरहेको चाहिँ छ, अलिकति डिफेन्ड गरिरहेको छ फलहरू, बट एउटा स्ट्रेन्थ आइसकेको चाहिँ छैन है। आउनुपर्ने एउटा पोटेन्सियल चाहिँ देखिरहेको छ, रिट्रेसमेन्टको क्राइटेरियाहरू चाहिँ मिट गरिरहेको छ, जस्ट एउटा भ्यालिडिटी चाहिँ गरेको चाहिँ छैन है। 0.5को लेभलहरूतिर आएर यसरी होल्ड हुने र जहिले पनि के हो लेट फेजहरूमा आएर बल्ल मार्केटहरूमा चाहिँ के सेलिङहरू चाहिँ आउने, भोल्युमहरूमा त्यस्तो हामीले फलहरू पनि देखेको छैन है। र क्यान्डलहरू पनि एकदम एक्सेसिभ ठुल्ठुलो क्यान्डलहरू बन्दै मार्केटहरूमा प्राइसहरू चाहिँ ड्रप भइरहेको छैन र भ्यालु स्टकहरूले चाहिँ प्राइसहरू होल्ड गरिरहेको छ। जुन एउटा अघि मैले भने है, एउटा पियर टु पियर कुराहरू गर्दाखेरि है सिमिलर टाइपको स्टकहरू बट एउटा प्राइसहरू चाहिँ एउटा म्यासिभ चेन्जेसहरू छ है। सेम एउटा फन्डामेन्टल छ, सेम एउटा फ्लोटहरू छ, बट प्राइसहरू चाहिँ एउटा 200 छ भनेपछि अर्को 500 छ है। त्यो तरिकाको एउटा ग्यापहरू भइरहेको स्टकहरूमा चाहिँ के छ, त्यो 500मा भएको स्टकहरूले चाहिँ त्यही 200को रेन्जहरूतिर आउन खोजिरहेको है।
त्यो इक्जाम्पल मात्रै हो है, फेरि एउटा ठ्याक्कै यही नै हो भन्ने चाहिँ होइन। त्यो जस्ट ओभर भ्यालुड भएको 500को स्टकहरू चाहिँ जस्ट आफ्नो प्राइसहरूमा आउन चाहिँ खोजिरहेको छ। मार्केटमा त्यस्तो ठुलो ड्रपहरू चाहिँ देखेको छैन, बट एउटा स्टकहरूको भित्री कुराहरू हेर्छौँ भने चाहिँ त्यो एउटा इक्विलिब्रियम फेजहरूतिर चाहिँ गइरहेको चाहिँ छ है, त्यो प्रोसेसमा चाहिँ छ मार्केटहरू है। सो अहिले भ्यालु अब गर्ने के छ भन्ने हो है। यतातिर जस्ट मेरो सजेसन है, मेरो एक्सनहरू चाहिँ प्लान के हुन्छ भने चाहिँ यतातिर जस्ट भ्यालु स्टकहरू होल्ड गरिराख्नु भएको छ है। अब मार्केटहरू एकदम नराम्रो नै भयो भने नि खासै घट्ने ठाउँ 2-3% है, 4-5% भन्दा घट्ने ठाउँहरू धेरै नभएको स्टकहरू छ भने चाहिँ तिनीहरू स्टकहरू होल्ड नै गर्ने है। मार्केटहरूबाट यो पोइन्टहरूबाट एज अ रिट्रेसमेन्ट चाहिँ होइन, भोलिबाट अरू मार्केटमा प्यानिक सेल नै सुरु हुन्छ भनेपछि त्यो स्टकहरू चाहिँ होल्ड गर्न सक्यो है। 2-4%हरू लसहरू टोलरेट गरेर होल्ड गर्दा केही पनि चाहिँ जाँदैन है। र अलिकति जुन मैले अघि नै भनेँ है, फन्डामेन्टल्सहरू जस्टिफाई नगर्ने, पियर टु पियर एनालिसिस गर्दाखेरि पनि त्यो ग्यापहरू एकदम हाइयर साइडहरूतिर भएको स्टकहरूलाई चाहिँ फिल्टर आउट चाहिँ गर्ने है। यसो टाइम मार्केटले नै फिल्टर आउट गरिरहेको छ भने चाहिँ तपाईँले नि त्यस्तो स्टकहरू चाहिँ फिल्टर आउट चाहिँ गर्ने र भ्यालु जस्टिफाई गर्ने है। त्यही कुराहरू गरिरहेको छु। भ्यालु जस्टिफाई गर्नेको इक्जाम्पलहरू कुराहरू गर्छौँ भनेपछि जस्तै हाइड्रो पावर है, 200-300को रेन्जहरूमा धेरै हाइड्रो पावरहरू चाहिँ छ, बट सबैको एउटा फन्डामेन्टल्सहरू चाहिँ सेम छैन है। अब आइपिओजहरू, रिसेन्ट आइपिओजहरू आएको 700-800, 900, 1000तिर ट्रेड भइरहेको स्टकहरू त कुरै छोडौँ है। त्यो स्टकहरूमा चाहिँ अब थाहा नै छ हजुरलाई, जस्तो एउटा केही इनिसियल सप्लाईहरूले गर्दा, लो सप्लाईले गर्दा मात्रै त्यो प्राइसहरू होल्ड भइरहेको, त्यो इभेन्चुअली चाहिँ मार्केटहरू बढ्ने नै हो भने त्यो स्टकहरू चाहिँ ड्रप हुने नै हो है। सो त्यो स्टकहरूको पनि कुरा नगरौँ, त्यो स्टकहरूमा त अब गाह्रो नै छ है। स्टिल फसिसक्नु भएको छ भने पनि गाह्रो छ र नयाँ पोजिसनमा लिनु खोजिराख्नु भएको छ भने पनि नलिँदा चाहिँ राम्रो। अनि अर्को भनेको यो पोजिसनमा जस्ट अल इन मार्केटमा भएर पनि नबस्ने नै भन्छु मैले। अब लगभग एक हप्ता अगाडि भिडियो बनाएको थिएँ है, माथितिर अल इन भएर बस्ने पोजिसन चाहिँ होइन मार्केटहरूमा है। अब हाम्रो डिस्कर्डहरूको फ्री सेक्सनहरूमै हुनुहुन्छ भने पनि थाहा होला हजुरले है, त्यतिर एक्जिटहरू गरिरहेको हामीले माथिको यही फेजहरूमा चाहिँ केही क्यास आउट गरिरहेको, पैसाहरू निकालेको, नराम्रो स्टकहरूमा पैसाहरू अड्डेको छ भने त्यो नराम्रो स्टकहरूबाट बरु स्टप लसै गरेर भए पनि सानो एउटा लसै बुक गरेर भए पनि निस्केर आएको, जस्ट क्यास कन्भर्जनलाई चाहिँ बढी प्रायोरिटी दिइरहेको एउटा त्यो कलहरू चाहिँ उता डिस्कर्डमा पनि देख्नुहुन्छ है। फ्री सेक्सनहरूमा नि अरूले पनि कुरा गरिराख्नु भएको हुन्छ लगभग सिमिलर तरिकाको है। सो अल इन भएर बस्ने पोजिसन चाहिँ होइन यतातिर है, जस्ट एउटा कम्फर्टेबल क्यास पोजिसनमा बस्ने ठाउँ चाहिँ हो। स्टकहरू सबै अब 100% क्यासमा पनि नबस्दा भयो है, जस्ट भ्यालु होल्ड गर्ने स्टकहरू चाहिँ राख्न सकियो। कहिले कुनै स्टकहरू बेच्दै बेच्दैन भन्ने तरिकाको स्टकहरू हुन्छ है, अलरेडी लोमा बसिरहेको स्टकहरू हुन्छ, त्यस्तो स्टकहरूमा चाहिँ पोजिसन होल्ड गर्ने है, त्यस्तो स्टकहरू होल्ड गर्न सक्यो, जस्ट क्यास कम्फर्टेबल पोजिसनमा चाहिँ बस्ने है। अब मार्केटहरू यता रिट्रेसमेन्ट क्राइटेरिया मिट गरिरहेको जस्तै चाहिँ देखिरहेको छ, बट भ्यालिड चाहिँ गरेको छैन नि त है। यही जहिले पनि यता पनि रिट्रेसमेन्ट क्राइटेरिया मिट गर्दा पछि फलै भइरहेको छ, यतातिर नि केही प्राइसहरू होल्ड भइरहेको छ, लेट फेजमा गएर फलै भइरहेको छ। यस्तै यस्तै हामीले यो मुभमेन्टहरू चाहिँ जहिले देखिरहेको नै हो, जहिले मार्केटहरू होपफुल हुँदै हुँदै गयो, बट मार्केटहरूले चाहिँ एउटा के छ निराशै बनाइरहेको केस चाहिँ छ। र अहिले हाम्रो मार्केटको एउटा नराम्रो पक्ष भनेको एउटा राइज हुनलाई के बाहनाहरू खोज्छ है, र त्यो बाहनाहरू सक्यो भने मार्केटहरूमा त्यो नयाँ बाहनाहरू क्रिएट नहुँदासम्म चाहिँ मार्केटहरू फल भएको भइ गइरहेको छ कि है। गएको हाम्रो 2 वर्षकै कुराहरू गर्छौँ भने सिमिलर त्यही फेज चाहिँ भइरहेको छ। र अहिले पनि फेरि पनि नयाँ बाहना पो खोज्ने हो कि मार्केटले राइजहरू दिनको लागि है, के जे भने एउटा प्रोटेस्टहरू हुन्छ कि, नयाँ के पोलिसीहरूमा संशोधन हुन्छ कि है, मोनिटरी पोलिसीहरू के रिभ्यूहरू हुन्छ कि, ठुल्ठुलो मान्छेहरूको केही अब डाइरेक्ट इन्फ्लुएन्स हुन्छ कि है, त्यस्तो केही न केही बाहनाहरू खोजिरहेको छ। र त्यो बाहनाहरू नआउँदासम्म फेरि पनि मार्केटहरू यस्तै तरिकाको बोरिङ है, यस्तै तरिकाको फल सुरु हुने पो हो कि कन्टिन्यू हुने पो हो कि भन्ने एउटा डर पनि छ। सो अल इन भएर मार्केटमा चाहिँ नबस्ने, केही कम्फर्टेबल क्यास पोजिसनमा चाहिँ बस्ने, भ्यालु स्टकहरू मात्रै होल्ड गर्ने है। हजुर होल्ड गर्नको लागि एकदम कम्फर्टेबल भएको, आफू स्टकमा एकदम कन्फिडेन्ट भएको स्टकहरू मात्रै होल्ड गर्ने, अरू सबै भ्यालु जस्टिफाई गर्ने स्टकहरू नगर्ने स्टकहरू चाहिँ नराख्ने है। र रिसेन्ट आइपिओजहरू यिनीहरूमा त पैसाहरू नअड्डाउनु, तिनीहरू टाइपको स्टकहरूमा चाहिँ यो स्विङहरूमा चाहिँ फाल्नु र तिनीहरू स्टकहरूमा चाहिँ यतातिर गइरहेको बेला त अलमोस्ट 30-40%को रिटर्नहरू पनि आएको थियो। सो त्यस्तो स्टकहरूबाट अहिले टाढा बस्ने र त्यसलाई क्यासमा कन्भर्ट गर्ने, त्यो क्यासमा कन्भर्ट गरेको पैसालाई क्यासमै राख्ने, जस्ट मार्केटले पछि फेभरेबल एउटा सेटअपहरू देखायो भनेपछि बल्ल त्यो क्यास चाहिँ युज गर्ने भन्ने प्लानमा चाहिँ छ। सेम त्यही प्लानहरू चाहिँ स्टिलिस्टिक चाहिँ छ है। सो मार्केटमा नेक्स्ट सेटअपहरू नेक्स्ट अब राम्रो नदेखिँदासम्म चाहिँ त्यो पैसाहरू चाहिँ क्यासमा नै होल्ड चाहिँ गर्ने है। सो हामी अब टप टर्नओभरहरू कुराहरू गरौँ है। आज इन्डेक्समा मैले इन्डेक्सको कुराहरूमा चाहिँ यो लाइनहरू कोर्ने है, इन्डिकेटरहरू हेर्ने भन्दा नि हजुरले भर्बली अब हाम्रो हरेक टिमले नै हरेक एस्पेक्टबाट चाहिँ मार्केटहरूलाई चाहिँ चेक गरिरहेको हुन्छ है, काम नै यही नै हो, फुल टाइम नै यही गरिरहेको छ। सो भर्बली भन्दै चाहिँ हुन्छ है, टेक्निकल्ली भनेर है हजुरलाई इन्डिकेटरहरू सो गरेर झन् धेरै जस्तो मेरो भ्युअर्सहरू चाहिँ एउटा सिम्पलर फर्मेटमा इन्फर्मेसनहरू चाहिने तरिकाको चाहिँ हुनुहुन्छ है। एउटा सिम्पलमा नै भन्दै हुन्थ्यो है। अब त्यो इन्डिकेटर रिड गर्ने है, त्यो त सबै युट्युबहरूमा गरिरहेको हुन्छ। सो एउटा सिम्पल फर्ममा जस्ट एउटा समरी तरिकाको चाहिँ एउटा प्लानहरू है, आउने दिनहरूमा कुन तरिकाको प्लानहरू गर्ने, कुन प्लानमा बस्ने र कस्तो स्ट्राटेजीहरू चाहिँ बनाउने, त्यो कुराहरू चाहिँ गरिरहेको चाहिँ हुन्छ हाम्रो युट्युब भिडियोमा। सो भिडियो मन परेकोले भिडियो लाइक गर्नु होला है। टप टर्नओभरको कुरा गर्दै आरएसएमएल है, सेम सिमिलर रिसेन्ट आइपिओज है। लास्ट रिसेन्ट आइपिओजको मतलब अब भिडियोहरू हेरिराख्नुलाई त थाहा होला है, यो एक वर्षभित्रको टाइम फ्रेमहरूमा लिस्ट भएको जुन कुनै पनि आइपिओ है, तिनीहरू चाहिँ रिसेन्ट आइपिओजहरूमा नै पऱ्यो है। सो यो स्विङहरू जाँदाखेरि के थियो, यो 3600 पहिला एकचोटि सेटअपहरूमा खेलेको एउटा आरएसएमएल चाहिँ थियो है। सो ब्रेकडाउनमा चाहिँ के भयो, ब्रेकडाउन पछि स्टप लसहरू हिट भएर एकदम फल भएको स्टक चाहिँ थियो। फेरि पनि यो टच गर्न गएको बेला चाहिँ के थियो, एक्जिट नै प्रायोरिटी चाहिँ दिइरहेको थियो है। अगाडि भिडियोहरू हेर्नुहुन्छ भनेपछि थाहा होला है। अलमोस्ट लास्ट विकपछि बनाएको चाहिँ छैन मैले भिडियोहरू, आफ्नो काममा चाहिँ अलिकति बिजी भएर। सो त्यो पछि के भयो, एउटा म्यासिभ ड्रपहरू चाहिँ फेस गर्यो। रिसेन्ट आइपिओहरू लगभग मैले सबैमा यस्तो सिमिलर सिमिलर तरिकाको एउटा मुभहरू चाहिँ एक्सपेक्ट गरिरहेको छु है। अलमोस्ट 26%को है, हप्ता 10 दिनमा 26%को एउटा फल चाहिँ भयो। यतातिर राम्रो एउटा एक्जिट गर्ने मौका चाहिँ दिएको थियो है। आरएसएमएल यतातिर फसेको, यतातिर किनेको मान्छेहरूलाई राम्रो एक्जिट दियो। त्यो पछि के भयो, ब्याक टु एउटा फल। बट आरएसएमएल एउटा गुड कम्पनी चाहिँ हो, त्योमा चाहिँ केही डाउट गर्नु भएन। म चाहिँ किन्न हेरिरहेको, बट कहाँ किन्ने थाहा छैन है। 2000मा हुन्छ कि 1500मा हुन्छ कि 1000मा हुन्छ कि है, जस्ट कहीँ गएर एउटा प्राइसहरू होल्ड चाहिँ हुनु पऱ्यो। केही राम्रो सेटअपहरू, केही राम्रो एक्जिक्युसनहरूदेखि चाहिँ आरएसएमएल पोर्टफोलियोमा अलिअलि राख्ने प्लान चाहिँ छ मेरो, जस्ट यो प्राइसमा र यो मोमेन्टममा चाहिँ होइन है। रेडीहरू कुराहरू गर्दाखेरि सेम यही है। रेडीहरूमा चाहिँ अब अहिलेसम्म पनि होल्ड गरिरहेकोले चाहिँ यही पोजिसनमा पनि होल्ड गर्न सक्नुहुन्छ है। 360 अलमोस्ट 7 रुपियाँको मात्रै स्टप लसमा चाहिँ बस्ने है। 7 रुपियाँभन्दा तल, 360भन्दा तलतिर जान्छ भने स्टप लस गर्ने, नत्र भने हामीले के गर्ने, माथिकै एउटा हाई ब्रेककै एउटा पोसिबिलिटी चाहिँ हेर्ने। र रेडी मसँग 1000 किता छ भने चाहिँ म यतातिर हजारै किताहरू होल्ड गरेर चाहिँ बस्दैन थिएँ है। यता न्यू पोजिसनहरू अलिकति रिस्की चाहिँ छ। 1000 किता छ भने यतैतिर गएर 500 किता चाहिँ यतातिर बुक गर्ने र 500 किता चाहिँ यो स्टप लसहरू हिट भयो, ट्रेलिङ स्टप लसहरू हिट भयो भने चाहिँ बल्ल बुक गर्ने प्लान चाहिँ बनाउँथेँ म रेडीमा है। ग्लोबल आइएमई अब कमर्सियल ब्याङ्कहरूमा सबैमा नै होल्ड हो है। अलिकति बढ्छ भने पनि होल्ड हो, घट्छ भने पनि होल्ड हो है। मेरो साइडहरूबाट कमर्सियल ब्याङ्कहरू एसएबिडिबेल यो तरिकाको स्टकहरूमा चाहिँ अब यस्तो राइजहरू जान्छ भने माथि एक्जिट नै हेर्ने है। अलमोस्ट 1000को प्राइसहरूमा एक्जिट पाइरहनु भएको छ भने एक्जिट लिने आनन्दले, यो स्टकहरूलाई चाहिँ नहेर्ने है। भ्यालु जस्टिफाई गर्दैन कुनै पनि तरिकाको, एउटा फ्लोटको बेसिस, एउटा आर्टिफिसियल डिमान्डको बेसिसमा बल्ल मात्रै होल्ड भइरहेको प्राइस चाहिँ हो यो है। अब टिक्दैन, इभेन्चुअली यिनीहरू ड्रपै हुने हो, 200 300मा नै आउने हो है एसएबिडिबिएलहरू। अब यो महिना नआउला है, यो वर्ष नआउला, बट इभेन्चुअली सप्लाई दिइसकेपछि है, एक्जिटहरू भइसकेपछि 200-300को प्राइसहरूमा आउने नै हो ढिलो चाँडो। इभेन्चुअली ड्रप हुने स्टकहरू हो क्या। अब इभेन्चुअली बढ्ने है, इभेन्चुअली भन्ने एउटा अब वर्डहरू युज गरिरहेको छु है मैले। हामीले स्टकहरू होल्ड, कस्तो स्टकहरू होल्ड गर्न सक्यो भने चाहिँ इभेन्चुअली बढ्ने कि, अहिले केही समय घटे पनि पर मार्केटहरू सुध्रियो, देशको कन्डिसनहरू सुध्रियो है, अब सबै तरिकाले एउटा फाइनेन्सियल मार्केट राम्रो भयो भने चाहिँ इभेन्चुअली बढ्ने तरिकाको स्टकहरू चाहिँ राख्ने है। यिनीहरू चाहिँ इभेन्चुअली घट्ने स्टकहरू हो कि। एसएबिडिपिएल, कोरबलहरू यो प्राइसै जस्टिफाई गर्दैन है। अलरेडी 10-20 टाइम्स माथि आफ्नो भ्यालु जस्टिफाई गर्ने भन्दा 10-20 टाइम्स माथि ट्रेड भइरहेको छ। सो भ्यालु जस्टिफाई गर्दैन भनेपछि यिनीहरू इभेन्चुअली घट्ने स्टक। सो यिनीहरू चाहिँ पोर्टफोलियोमा नराख्ने, एक्जिट नै खोज्ने। यो एनआरएनहरू पनि यो प्राइसहरूमा चाहिँ लगभग नराख्दा नै बेटर चाहिँ भन्छु है। यो प्राइसहरूमा एनआरएन होल्ड गर्नुभन्दा अरू स्टकहरूतिर त्यो फन्डहरू रोटेट गरेको चाहिँ बेटर, मेरो पर्सनल ओपिनियन हो है। हजुरले फलो गर्नुपर्छ भन्ने चाहिँ छैन है। आफ्नै डिसिसनहरूले चाहिँ आफ्नो पोजिसनहरूको डिसिसनहरू चाहिँ लिनु होला है। यो गएको छोटो टाइममा एकदम राम्रो रिकभरीहरू दिएको स्टकहरूमा एउटा यो एसकेएल पनि हो है। एउटा राम्रो एउटा फलपछि राम्रो रिकभरीहरू चाहिँ दिइरहेको छ। यसको चाहिँ ब्रोकर एनालिसिसहरू चाहिँ फलो गर्नु है, ब्रोकर एनालिसिसहरू गर्नु, फ्लोर सिटहरू चाहिँ हेर्नु है। जुन यो 58ले राम्रो उठाइरहेको स्टकहरू छ है, 58बाट केही बाई चाहिँ देखिरहेको, जब त्यो 58बाट अलि सप्लाई देखिन सुरु गर्यो, प्राइसहरूले अलि धेरै रेजिस्टर गर्नु खोज्यो भने त्यतातिर चाहिँ बेच्ने। र यो राइजरमा जाँदा जाँदै 1000 किता छ भने 100-200 किता हरेक दिन 100-200 किता 100-200 किता गर्दै एभरेज कस्टहरूमा चाहिँ निस्किँदा पनि हुन्छ है। एसकेएल जस्ट धेरै यो प्राइसहरूलाई होल्ड गर्नु चाहिँ गाह्रो छ। सासहरू जस्ट सासहरू होल्ड गर्न सक्ने स्टकहरू हो है। यो प्राइसहरूमा जस्ट त्यो गर्नु हजुरले है, होल्ड नै गर्नु यतातिर, खासै त्यो फरक पर्दैन। ठिकै यो प्राइसहरूमा लगभग ठिकै हाइटहरू चाहिँ मान्न चाहिँ सकिन्छ। सास जस्ट इन्भेस्टमेन्टको लागि मात्रै ठिक चाहिँ छ। पोर्टफोलियो ठुलो पोर्सनहरू पनि नदिनु नै भन्छु। इसिएल यिनीहरू त अब भोलिबाट फेरि डाउन सर्किट होला है। इसिएलको पुगिसकेको छ अब है, राइजर पुगिसकेको छ।
आइपिओहरू परेको छ भने बेच्दा हुन्छ, नयाँ मान्छेहरूले यतातिर गएर बाई गर्ने छ होइन। एसपिएलको कुरा, एसपिएल कमर्सियल ब्याङ्कहरू त अब जति नै प्राइसहरू बढे पनि है, जति नै राइजहरू गए पनि होल्ड नै गर्ने सजेसन त जान्छ मेरो है। कमर्सियल ब्याङ्कहरूमा सेल सजेसन कुनै पनि प्राइसहरूमा जाँदैन है। केपिएल पनि बढेको जस्तो चाहिँ छ, बट के गर्ने, होल्ड नै गर्ने है। एउटा राम्रो ठिक ठिकै राइज चाहिँ आएको छ, 205 भए 225 भने 20 रुपियाँ 10% राइज हो। बट यति सानो सानो राइजहरू तलै किन्नुभएको छ भने सानो सानो राइजहरूमा बेच्ने चाहिँ होइन है। आज मैले लास्ट हप्ता भिडियो अपलोड गरेन है, सो त्यो चाहिँ अब ढिलो नै भएको होला। सो यो भिडियोको कमेन्टहरू चाहिँ हामीले भोलिको नेक्स्ट भिडियोहरूमा चाहिँ एन्सरहरू चाहिँ गरौँला है। सो आजको भिडियोमा हाम्रो कमेन्ट सेक्सनहरूतिर चाहिँ गएनौँ, बट हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है, कम्प्लिटली फ्री सेक्सनहरू जोइन गर्न सक्नुहुन्छ। हाम्रो इन्स्टाग्राममा हाम्रो टाइम टु टाइम अपडेटहरू चाहिँ दिइरहेको हुन्छ, केही स्टकहरू प्रोभाइड गरिरहेको हुन्छ है सेटअप वाइज। सो इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। केही गाह्रो अप्ठ्यारो परेको छ भनेपछि है, केही मार्केटले गाह्रो बनाइरहेको हुन्छ है, सो केही हेल्पको लागि चाहिँ यो नम्बरमा टेक्स्ट गर्न चाहिँ सक्नुहुन्छ है, हाम्रो टिमहरूलाई एप्रोच गर्न चाहिँ सक्नुहुन्छ। केही कस्टहरू चाहिँ लाग्दैन, जस्ट फ्रीमा एउटा कन्सल्टिङ चाहिँ गर्न सक्नुहुन्छ टेक्स्टको थ्रुमा है। अनि पेड ग्रुप चाहिँ बन्द भइसकेको छ है, क्लोज भइसकेको छ। पेड ग्रुपको लागि चाहिँ टेक्स्टहरू चाहिँ नगर्नु होला। आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबलाई ह्याप्पी ट्रेडिङ, बाई।